गुरु, काभा नेसन्स लिग खेल्दैछौँ घरेलु कोर्टमा, भर्खरै रसियासँग मैत्रीपूर्ण खेल पनि खेल्यौँ, कसरी हेर्नु भएको छ यो तयारीलाई चाहिँ?
हामीले जुन विगतमा उपलब्ध गरेका उपलब्धिहरू छन् त्यसको जगेर्ना गर्नुपर्ने एउटा दायित्व र कर्तव्य छ। अर्को कुरा हामीले चाहिँ विगतको भन्दा स्ट्रङ टिमसँग खेल्नुपर्ने अर्को चुनौती छ। त्यो सबै कुरालाई मध्यनजर गरेर नेपाल भलिबल सङ्घले जुन रसियाको टिमसँग 10 दिन अगाडि हामीलाई यो फ्रेन्डली म्याच खेल्ने मौका प्रदान गर्यो, त्यसबाट हामीले जुन हामीसँग भएका कमी कमजोरीहरू छन् त्यसलाई हामीले यो 10 दिनको टाइम ड्युरेसन हामीले सच्याउने कोसिस गरेका छौँ। र हामीले अहिले इरान र इन्डिया भनेको झन्डै रसियाको हाराहारीको टिम हो। रसिया जतिको बलियो नभए पनि उनीहरूको जतिको रिच त छैन, तथापि उनीहरूसँग धेरै एक्सपिरियन्स छ। र अहिले घरेलु मैदानमा विगतमा इन्डियासँग खेलेको हाम्रो जुन खेल छ र इन्डिया र इरानको बिचमा पनि एसियन च्यालेन्ज कपमा, एसियन च्याम्पियनसिपमा उनीहरूले खेलिरहेको छ। त्यस कारणले दुईवटा टिम पनि कहिले हार्ने र कहिले जित्ने छ। त्यस कारणले हामीले अब अहिले श्रीलंका, इन्डिया र इरान भनेको नेपालकै हाराहारीमा हो, थोरै बहुत तलमाथि छ। त्यस कारणले हामीले होम ग्राउन्डमा आफ्नै दर्शकको माझमा र जुन अहिले नेपाल भलिबल सङ्घले 50 दिनदेखि बन्द प्रशिक्षण राखेर खेलाडीहरूलाई जुन ट्रेनिङ गराएको छ, फ्रेन्डली म्याचको जुन चाहिँ एउटा अवसर प्रदान गरेको छ, त्यसले निश्चित रूपमा विगतको भन्दा राम्रो पर्फर्मिङ गर्छ कि भन्ने हामीलाई लागेको छ र हामीले चाहिँ त्यो चुनौतीलाई अवसरको रूपमा परिणत गर्छौँ भन्ने मलाई लागेको छ, विश्वास लागेको छ।
रसिया विरुद्ध चाहिँ भनौँ न त्यति बलियो टिम हुनका बावजुद, त्यत्रो 6 फुट 6 इन्चसम्मका ब्लकर हुनका बावजुद हाम्रो आक्रमण राम्रो देखिएको थिएन। सरस्वती र उषा विशेष गरी त्यो चुनौतीलाई चाहिँ पार गर्न सफल रहेका थिए। कतिको मनोबल बढेको छ टिमको चाहिँ त्यो प्रदर्शनबाट?
अब हामीले चाहिँ अहिले जुन रसियासँग टिम, रसिया भनेको वर्ल्डको एउटा पावर हाउस हो भलिबलको हकमा भन्ने भनेर, रसियाको यो इतिहास पनि रसियाबाटै वर्ल्डमा भलिबल फैलिएको पनि हो। त्यस कारणले रसियाको टिम नेपालमा आउनु नै हाम्रो लागि सौभाग्य थियो। त्यसमा कसले जित्ने र हार्नेसँग हामीले सरोकार पनि थिएन। जुन रसियाको त्यत्रो रिससँग पनि हाम्रो खेलाडीहरूले खेल्यो र खेल प्रदर्शन गर्यो, त्यसले कन्फिडेन्स लेभल चाहिँ धेरै माथि भएको छ। र हामीले अब इन्डिया र इरानसँग खेल्दाखेरि कस्तो रणनीति अपनाएर कुन कुन कुरालाई हामीले ध्यानमा राखेर खेल्नुपर्छ भन्ने कुरामा पनि उनीहरू मनोवैज्ञानिक रूपमा तयार छन्। त्यसले गर्दाखेरि अहिले जुन नेपालको खेलाडीहरूको मनोविज्ञान छ, विगतमा चाहिँ हामीले चाहिँ नेसनल टिममा खेल्नुपर्छ, नेसनल टिमको जर्सी लाउनुपर्छ भन्ने खालको जुन अवधारणा थियो त्यसलाई ठ्याक्कै चेन्ज गरेर अब हामीले गोल्ड मेडलै जित्नुपर्छ भन्ने खालको एउटा चाहिँ मनोविज्ञान लिएर उनीहरू कोर्टमा मैदानमा उत्रिन्छन्। र यो चाहिँ टिम फर्म गर्दाखेरि विगतको भन्दा हाम्रो ब्लकिङ लाइन अलिकति सुधार गरिएको छ, सर्भिङ र डिफेन्समा पनि अलिक सुधार गरिएको छ। सबै कुराहरूमा थोरै थोरै सुधार गरेको हुनाले विगतको भन्दा राम्रो खेल्छ कि भन्ने हामीलाई लागेको छ। र त्यसै अनुरूप हामीले सकेसम्म हामीले हाम्रो बुद्धि विवेकले भ्याएसम्म हामीले ट्रेनिङमा कुनै कसर छोडेको छैन। र नेपाल भलिबल सङ्घले पनि मिनिमम रिक्वायरमेन्ट भनौँ न अहिले नेपालमा भएको र आफूसँग भएको साधन स्रोतलाई उपयोग गरेर चाहिँ पर्सेन्टलाई प्रभावकारी बनाउने हिसाबले हामीले प्लानिङ गरेर अगाडि बढाउँछौँ। मलाई लाग्छ यो प्रतियोगितामा हाम्रो खेलाडीले एकदमै वेल पर्फर्म गर्छ जस्तो मलाई लाग्छ र हामी उपाधिको नजिक पनि छौँ। ठ्याक्कै हामीले उपाधि जितिहाल्छौँ भन्दा पनि हामी उपाधि जित्ने होडमा चाहिँ छौँ। त्यस कारणले गर्दाखेरि इन्डिया र इरानसँग हामी एकदमै कम्पिटै गर्न सक्दैनौँ भन्ने कुरा होइन कि हाम्रो दर्शक, हाम्रो खेल ग्राउन्ड, खेल मैदान र हाम्रो जुन खेलाडीको जुन मनोबल बढेको छ त्यसले गर्दा मलाई के लाग्छ भने यसपालि हामी उपाधि जित्छौँ जस्तो नै मलाई लागेको छ।
टिमकै कुरा गर्नुपर्दा चाहिँ विगतभन्दा योपालि अलिक बलियो बेन्च हेर्छौँ भने पनि हामीसँग विकल्प पर्याप्त छन् होइन। अब अस्तिकै गेमको कुरा गर्नुपर्दा सुमित्रा आरती जो नयाँ खेलाडी थिए उनीहरूले पनि एकदम राम्रो सम्भावना देखाएका छन्। ओभरअल टिम हेर्दा चाहिँ हाम्रो अहिलेसम्मकै बलियो टिम यो भन्न मिल्छ कि मिल्दैन?
भलिबलको कम्पोजिसन अहिले वर्ल्डमा 14 जनाको छ, किनभने लिब्रो पनि दुईवटा छ, एउटा रिसिभिङ लिब्रो छ, एउटा डिफेन्डिङ लिब्रो नै छ। त्यसकारण अहिले मैले जुन 14 जना खेलाडीमा भएको एक्सपर्टिजहरू छ त्यसलाई मैले क्यास गरेको छु कि अस्ति तपाईँले रसियासँग खेल्दाखेरि पनि विचार गर्नुभएको होला कि कुनै खेलाडी ब्लकमा धेरै राम्रो छ, कुनै खेलाडी डिफेन्समा राम्रो छ, कुनै बेला खेलाडी सर्भिङमा राम्रो छ। ती राम्रो भएको खेलाडीहरूलाई कुनै पनि बेलामा टिमलाई आवश्यक परेको बेलामा त्यसलाई परिवर्तन गरेर हामीले टिमको हितमा, टिमको जितको लागि चाहिँ त्यसलाई हामीले परिवर्तन गर्छौँ। र त्यसको लागि बेन्चमा हुने खेलाडी पनि भित्र जानुको लागि हरदम तयारी अवस्थामा छ। विगतमा त्यो थिएन कि 6-7 जना 8 जना खेलाडीमा सीमित भएर सुरुदेखि लास्टसम्म गेमहरू सबै खेल्थ्यो भने अहिले 14को 14 जना नै हाम्रो प्रत्येक म्याचमा युज हुन्छ र खेल्छ, जसले गर्दाखेरि हाम्रो प्रत्येक खेलाडीमा एउटा खेलाडीको ब्लक धेरै राम्रो छ भने त्यसै जोनमा खेल्ने खेलाडीको सर्भिङ राम्रो छ, त्यसलाई हामीले जुन खेलाडीको एक्सपर्टिज जहाँ छ त्यसलाई त्यहाँ युज गरेर हामी यो उपाधि ट्याक्टिकल रूपमा आफ्नो पक्षमा ल्याउनलाई हामी हरदम तयारी गर्छौँ। त्यसको तयारीका लागि खेलाडीहरूलाई पनि मैले धेरै काउन्सिलिङ गरेको छु कि बिफोर ट्रेनिङ, आफ्टर ट्रेनिङ र अब हाम्रो बिदाको दिनमा पनि जुन बेला टाइम मिल्छ त्यसलाई मेन्टली प्रिपेयर गर्ने ठुलो काम भूमिका गरेका छौँ। र टेक्निकली हाम्रो खेलाडीहरू दुई चारजना नयाँ खेलाडी बाहेक सबै राम्रो नै छ। टेक्निकल पार्टमा हामीले अपोनेन्टलाई सर्च गरेर अपोनेन्टको खेलको रणनीतिलाई पनि विगतका भए गरेका खेलहरूलाई पनि हामीले अब्जर्भ गरेर त्यसको एकर्डिङ नै स्कटिङ गरेर हामीले खेलाडीलाई मानसिक रूपमा तयार गरेका छौँ। अब त्यसलाई कतिसम्म फलो गर्छ भन्ने कुराहरू हामीले भनेको ठाउँमा सर्भिस आउन सक्यो, हामीले भनेको ठाउँमा चाहिँ उनीहरूले ब्लक गर्न सक्यो। किनकि एज ए कोचको हिसाबले मेरो एक्सपिरियन्सले पनि के भन्छ भन्दाखेरि टिमको स्कोर र टिमको मनोविज्ञानलाई बुझेर यो खेलाडीलाई ठ्याक्कै यसले बल खेलाउँछ भन्ने 90% नै मलाई थाहा हुन्छ, किनकि यो मिलेको पनि छ। त्यस कारणले अस्ति पनि रसियासँग खेल्दाखेरि पनि मैले भन्दा भन्दै पनि उनीहरूले अन्डर एस्टिमेट गरेर त्यो ठाउँमा पुग्नु नसकेको अवस्था छ कि कहिलेकाहीँ फुटबलमा तपाईँले देख्नु भएको होला कि किपरले अन्दाजी डाइभ हानिहाल्छ, त्यो पनि मनोविज्ञानले हाल्ने हो, त्यति स्पिडमा आएको बल रोक्न सक्दैन। त्यस कारणले यो बेलामा यो रिसिभिङ सिस्टममा यो बलमा यसले यहाँ हान्छ, त्यहाँ गएर ब्लक गर भन्दाखेरि उनीहरूले ठ्याक्कै त्यो ठाउँमा गइदिनु पर्ने हुन्छ। यस्तै सबै टेक्निकहरूमा, सबै रिसिभिङ फर्मेसनहरूमा र डिफेन्डिङ पोजिसनहरूमा उनीहरूले आफ्नो ठाउँमा खेलिदिएको खण्डमा, जस्तो ट्रेनिङमा एकदमै राम्रो तरिकाले ट्रेनिङ गरेको छ कि हामीले भने बमोजिम हान्ने गरे बमोजिम कुनै पनि कसर छोडेको छैन। त्यसलाई चाहिँ खेलको दौरान 100% रूपमा लागू गरिदिएको खण्डमा हामी उपाधिको नजिक छौँ।
हाम्रो चिर भनौँ न नजिकको प्रतिद्वन्द्वी भारत होइन, हामी पटक पटक नजिक पुगेर हारिरहेका छौँ। अहिले अलिकति चेन्ज के भएको छ भने उनीहरूको मुख्य खेलाडीहरू चाहिँ हाम्रो घरेलु लिग खेलिरहेका छन्, हाम्रा नेसनल टिमको खेलाडीले उनीहरूको विरुद्ध अथवा उनीहरूसँगै खेलिरहेका छन्। यसले चाहिँ हामीलाई कतिको एडभान्टेज हुन्छ?
अब मेरो कोचको पोइन्ट अफ भ्यूबाट अस्ति भर्खरै पनि एभरेस्टबाट जुन 3जना खेलाडीहरू इन्डियाको आएको थियो, तिनैजना खेलाडीको मेन खेलाडीहरू र टप खेलाडी पनि तिनीहरू नै हो। त्यसमा हाम्रो नेपालको कप्तान र मिना सुनार अहिले अन्डर 20मा राइजिङ प्लेयरको रूपमा माथि आएको छ र त्यसपछि अर्को 2जना खेलाडीहरू पनि नेपालको टिमको हाराहारीमा खेल्ने खेलाडीहरू हो। तर मैले के सोचिरहेको थिएँ भने एभरेस्ट क्लबको विरुद्धमा त होइन, तर नेपाली घरेलु टिमले इन्डियाको विदेशी खेलाडीहरू भएको टिमलाई हराउन सक्यो भने अभियसली हाम्रो खेलाडीहरूको मनोबल माथि आउँछ भन्ने नै थियो। त्यसै अनुरूप पुलिसले एभरेस्ट क्लबलाई हराएको छ, त्यस कारणले पनि तिनीहरू मेन्टालिटी तल छ। र अर्को कुरा के छ भन्दाखेरि इन्डिया अब नेपालसँग झस्केको छ कि 6 वर्ष पहिला गुवाहाटीमा भएको खेलमा हामीले 10-11 पोइन्टमा हार्ने अवस्था थियो र भित्र पस्दै इन्डिया भनेर थर्र काम्ने स्थिति थियो भने हाम्रो खेलाडीले इन्डियालाई डोमिनेट गरेर जान्छ र इन्डियाले पुरै प्रेसरका साथमा कोर्टमा उत्रिन्छ। हाम्रो एडभान्टेज भनेको त्यो हो। त्यस कारणले यो अवसरमा नेपाल भलिबल सङ्घले जुराएको यो 5औँ पटकको इन्डियासँगको रुबरुमा यसपालि पनि हामीले इन्डियालाई बिट गर्न सकेन भने हामीलाई अलिकति गाह्रो पर्छ जस्तो लाग्छ, किनकि इन्डिया धेरै ठुलो कन्ट्री हो र इन्डियाले पनि नेपाललाई हरायो भने उसले सोच्न बाध्य हुन्छ र अब आफ्नो टिमलाई फर्म गर्नका लागि आगामी दिनमा हामीलाई अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ। त्यस कारणले हामीले यसपालि जुनसुकै हालतमा पनि खेलाडीलाई त्यो अवस्थालाई तयार गरेर इन्डियालाई जित्यो भने नेपालको खेलकुद पनि भलिबल पनि ठ्याक्कै माथि जान्छ र अर्को नेक्स्ट स्टेपमा उक्लिनलाई पनि यसले सहयोग गर्छ। त्यस कारणले हामीले अहिले सबैभन्दा मेन टार्गेट भनेको इन्डियालाई नै बनाएको छौँ र इन्डियालाई हामी जित्ने पूर्ण रूपमा खेलाडी र एज ए कोचको हिसाबले मानसिक रूपमा हामी तयार छौँ।
घरेलु कोर्टमा खेल्दैछौँ, एउटा घरेलु समर्थकको एडभान्टेज हामीसँग छ र शनिबार परेको छ भारत विरुद्ध खेल, विशेष गरी मैदानमा आउने त हुनुहुन्छ, मैदान बाहिरका दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब यो चाहिँ नेपालको राष्ट्रिय खेल झन्डै 8 वर्ष भइसक्यो र नेपालको भौगोलिक हिसाबले पनि 81% हिमालय पहाडले ढाकेको देशमा भलिबल बाहेक अर्को विकल्प छैन, किन भलिबलमा धेरै मोटिभेसन छ, बिचमा जाली हुन्छ, बडी कन्ट्याक्ट हुँदैन, चोटपटकको न्यून सम्भावना भएको खेल छ, सबैको पहुँचमा छ। भ्युवर्स र खेलाडीको सङ्ख्या पनि 60% छ, मसँग त्यसको डाटा छ। त्यस कारणले नेपालको भ्युवर्स पनि भलिबललाई अत्यन्तै माया गर्नुहुन्छ र यसमा तपाईँको चाहिँ जुन मिडियाबाट जुन चाहिँ भलिबल खेल प्रेमीहरूले प्रत्यक्ष प्रसारण हेरिराखेको छ त्यो त आफ्नो ठाउँमा छँदैछैन, उनीहरूको साथ सपोर्ट र माया त नेपाली भलिबलले पाइ नै हाल्छ र प्रत्यक्ष रूपमा भलिबललाई एउटा सहयोग गर्ने नेपाल भलिबल सङ्घलाई आफ्नो सानो एउटा देउताको मन्दिरमा भेटी चढा जस्तै यहाँ पनि टिकट काटेर जुन नेपालको प्रदर्शनलाई नजिकबाट निहालेर आम भलिबल खेल प्रेमीहरू यो प्रतियोगिता हेर्नको लागि आएको छ र उनीहरूको इच्छा र आकाङ्क्षा पनि के हुन्छ भने भारतलाई हराउनुपर्छ भन्ने मनोविज्ञानका साथमा आउनुपर्छ। त्यस कारणले म आम दर्शक र भलिबल खेल प्रेमीलाई के भन्न चाहन्छु भने नेपालको पक्षमा नेपालको पर्फर्मेन्सको एकर्डिङ सकारात्मक तरिकाले उहाँहरूलाई साथ सपोर्ट गरिदिएको खण्डमा र नेपाली भलिबल खेलाडीहरू र नेपाली भलिबलको जुन डेभलपरहरू छ उहाँहरूलाई चाहिँ सकारात्मक रूपमा हेरिदियो भने कि हामीले विगतको भलिबल र अहिलेको भलिबल कहाँ छ र अबको भलिबललाई कुन ठाउँ कुन लेभलसम्म पुगाउन सकिन्छ भन्ने कुरा पनि दर्शकहरूको बिचकोले ठुलो एउटा मायने राख्छ। त्यस कारणले उहाँहरूको सकारात्मक सपोर्ट र उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा नेपाल र इन्डियाको म्याचमा र सबै म्याचहरूमा आएर हेरिदिएको खण्डमा र जुनसुकै टिमले राम्रो खेले पनि पाहुनालाई पनि अलिकति राम्रो व्यवहार गरिदिने र हाम्रो टिमलाई पनि सपोर्ट गरिदिने भयो भने आम भलिबल खेल्ने प्रेमीहरूको जुन चाहिँ इच्छा आकाङ्क्षा त्यो हामी पुरा गर्नलाई एकदमै तत्पर छौँ र हामीलाई चाहिँ सबै खेलप्रेमीहरूको माया प्रेम र हाम्रो चाहिँ जुन पोजिटिभ रेजहरू छ त्यसको आवश्यक छ, त्यस अनुरूप गरिदिनु हुन म सबै खेलप्रेमीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।